मैले भनिदिएको छु त, नारायणकाजी श्रेष्ठ र गिरिराज मणि पोखरेल लगायतको टिमले माओवादी पार्टी खाएनछ भनेदेखि नि र प्रचण्डको हत्या गराएनछन् भने मलाई भन्नु होला। त्यही शेरबहादुर देउपाकै कारणले जनयुद्ध सुरु भएको, 17,000 मान्छेको कत्ल्याम भयो, 17,000 मान्छेले रगत बगाए। त्यो मात्रै भएको छैन नि, 50-55 हजार मान्छे त घाइते छन्, कसैका आँखा छैनन्, कसैका घाँटीमा पुवाल छन्, कसैका पेटमा गोली छन्। अहिले राजनीतिक त विकासको लागि हुनु पर्यो नि त। मेरो भनाइ त्यो हो, राजनीतिक विकासको लागि हुनु पर्यो, मेरो त्यति हो भनाइ। मेची अञ्चलमा चाहिँ मैले यता एमालेमा आइसकेपछि लगभग लगभग सायद अब माओवादी खोज्नु पर्ला त्यहाँ, त्यो स्थिति हो। प्योर माओवादीहरूले साथ छोडे, नक्कली माओवादीहरू उहाँका पछाडि लागेका छन्। कुरो बुझ्नु भएन, जसले जनयुद्ध देखेको छैन, जसले जनआन्दोलन देखेको छैन, जो ढोङ्गीहरू छन् नि, गेटमा धेरै कुरा लेखेर बस्ने ढोङ्गीहरू, ढोङ्गीहरूले खाए प्रचण्डलाई। हामी जस्तो मान्छेले प्रचण्डलाई रुँदै आज साथ छोड्नु पर्यो। हामीले खुसीले साथ छोडेको होइन नि, दुःखले साथ छोडेको। किनभने त्यहाँ हुँदैन है अब। किन भन्नु न तपाईँको, माधव कुमार नेपालको बुवा मरेर गएको आज 5 वर्ष भयो, 6 वर्ष भयो, तकमा चाहियो? किन चाहियो? जस्तो प्रचण्डको श्रीमती भनेको, प्रचण्डको श्रीमतीलाई तकमा चाहिन्छ? त्यसै प्रचण्डको श्रीमती नि।
अनि माधव नेपाल समूह एमालेमा फर्किन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
माधव कुमार नेपाल त फर्कियो भने पनि लिँदैनन् माधव कुमार नेपाललाई।
Subscribe and press the bell icon to never miss any update.
नमस्ते, स्वागत छ क्यानाडानेपाल.कममा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न। र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि दुर्गा प्रसाईं हुनुहुन्छ। धेरै कुरा भनिराख्नु पर्दैन, यो प्रथम विधान महाधिवेशनबाट उहाँ एमालेमा सक्रिय भएर देखिनु भएको छ, राजनीतिमा सक्रिय भएर देखिनु भएको छ। पछिल्लो समय देशको राजनीतिक घटनाक्रमलाई एकदमै नजिकबाट निहालेको व्यक्ति। अझ मैले उहाँको विषयमा भन्नुपर्दाखेरि यो जुन केपी ओली र प्रचण्डलाई एक गराउने व्यक्ति नै दुर्गा प्रसाईं भनेर चाहिँ धेरै नै चर्चित हुनुभयो त्यति बेला पनि र अहिले पनि। नेपालको राजनीतिक अवस्था बुझ्दै जाँदाखेरि लामो समय माओवादीमा 20-20 वर्ष, अझ उहाँको भनाइअनुसार 20 वर्ष उहाँले प्रचण्डजीलाई चाहिँ साथ दिँदै आउनुभयो र साथ दिए बापत देशले त्यति परिवर्तन गर्न नसकेका निमित्त उहाँ फेरि एमालेमा आएर केपी ओलीलाई साथ दिँदै हुनुहुन्छ र अब आउने निर्वाचनबाट चाहिँ उहाँ सकेसम्म चुनाव लड्ने तयारीमा हुनुहुन्छ। समग्र राजनीतिक विषयलाई समेट्ने प्रयत्न गरेको छौँ। स्वागत गरौँ क्यानाडानेपाल.कममा दुर्गा प्रसाईंलाई। स्वागत छ क्यानाडानेपाल.कममा।
नमस्ते, आराम।
आरामै हुनुहुन्छ? प्रथम विधान महाधिवेशनमा कि चर्चा ओलीको कि चर्चा दुर्गा प्रसाईंको, किन त्यस्तो?
दुईजनै चर्चावाला व्यक्ति हो नि त, चर्चा भइरहेको छ, चर्चा हुने व्यक्ति हो।
त्यो कारणले मात्रै हो या अरू पनि केही कारण छ?
अरू पनि कारण छन्। उहाँले राजनीति गर्दाखेरि भिन्न तरिकाले गर्नुभयो, अरूको भन्दा भिन्न तरिकाले। मैले व्यापार व्यवसाय गर्दा अरूको भन्दा भिन्न तरिकाले गरेँ। उहाँले राजनीति गर्दाखेरि विकासको लागि राजनीति गर्नुभयो, राजनीतिको लागि राजनीति गर्नु भएन। मैले पनि पैसा कमाउने व्यापार गरिनँ, सामाजिक सेवामा समर्पित भएर व्यापार गरेँ। र व्यापारिक हिसाबले हेर्दाखेरि मेरो एक लाइन छ, राजनीतिक रूपले हेर्दाखेरि उहाँको एउटा लाइन छ।
हजुर, जस्तो भनौँ न, तपाईँले यता एमाले प्रवेश गरिराख्दाखेरि चाहिँ प्रचण्डको पूर्वका टावर चाहिँ ढल्यो भनेर विभिन्न न्युजहरू पनि आए, सामाजिक सञ्जाल पनि त्यसले ततायो होइन? साँच्चै कि प्रचण्डको पूर्वका टावर ढलेकै हो त?
सुदूरपूर्वमा अब मैले भन्नुपर्दाखेरि के थियो भन्दाखेरि 2056-57 सालमा माओवादी पार्टी सिद्धिएको, खास गरेर मेची कोशीमा सिद्धिसकेपछि त्यहाँ पार्टीभित्र यस्तै अन्तर सङ्घर्ष भएर अन्तर्घात भएर पार्टी सिद्धिसकेपछि 2057 सालमा मैले नै पार्टी उठाउनलाई पहल गरेर पार्टी उठाएको हो त्यहाँ। र 2057 सालदेखि 2078 सालसम्म आइपुग्दाखेरि मैले जस अध्यक्ष प्रचण्डज्यूलाई जुन सहयोग गरेँ, हर पाइला पाइलामा सहयोग गरेँ, जुन हिसाबको सहयोग गरेँ, मेरो सहयोगमा स्वार्थ थिएन, निस्वार्थ सहयोग थियो। कुरा बुझ्नु भएन? तर अरू र ममा फरक छ। उहाँसँग मेरो फ्यामिली रिलेसन थियो, म उहाँको सिधै बेडरुममा जान्थेँ, उहाँको किचनमा जान्थेँ, त्यो हैसियत अरूले राख्दैनथे। कुरा बुझ्नु भएन? उहाँको छोरी गङ्गा बहिनीसँग, रेणु बहिनीसँग एउटै किचनमा बसेर सँगै खाना पकाएर खान्थ्यौँ, त्यो हैसियत राख्थेँ। त्यो एउटा मसँग चाहिँ तपाईँको कस्तो छ भनेदेखि एउटा त्यो टाइपको व्यवहारिक र त्यो टाइपको भनौँ न सम्बन्ध थियो।
जुन सम्बन्ध भनेको कस्तो खालको सम्बन्ध थियो भने सांसद पाउँदाखेरि पार्टी छोड्ने, ए नछोड्ने, मन्त्री पाउँदाखेरि पार्टी नछोड्ने, मन्त्री नहुँदाखेरि पार्टी छोड्ने, जुन यो भइरहेछ नि, मेरो त्यो थिएन। मैले कुनै दिन प्रचण्ड अध्यक्षज्यूसँग 20 वर्ष मैले काम गर्दाखेरि मसँगैका साथीहरू मन्त्री पनि भए, तर मैले कुनै दिन टिकट पनि देऊ भनेर भनिनँ क्या। म निस्वार्थ भावले गरेको थियो क्या सहयोग, कुरो बुझ्नु होइन। त्यसले गर्दा पनि सुदूरपूर्वमा लगभग लगभग सबैजनाले अब पूर्व गयो भनेपछि दुर्गा प्रसाईं सम्झिन्थे कि प्रचण्डले दुर्गा प्रसाईं सम्झिन्थ्यो, प्रचण्डले पनि अध्यक्षले पनि सम्झिनुहुन्थ्यो, गङ्गाहरूले पनि सम्झिनुहुन्थ्यो, जीवन ज्वाइँले पनि सम्झिनुहुन्थ्यो, उहाँ गङ्गाको हस्बेन्डले होइन। उहाँ पूर्व आउँदाखेरि मेरोमा गएर चाहिँ के अरे हामी कन्याम घुम्न जान्थ्यौँ, खाना खाएर मेरैमा खाना खानुहुन्थ्यो, त्यो एउटा थियो होइन। सायद सबैजनाले त्यही भएर टावर भनेको हुनसक्छ होइन, तर टावर त फेरि पनि टावरै हो। अब पूर्व जाँदाखेरि दुर्गा प्रसाईं जतिको उहाँको भरपर्दो मान्छे अब सायद मलाई जहाँसम्म लाग्छ जुन हिसाब किताबले हिजो पार्टी मेची अञ्चलमा के थियो भन्दाखेरि कोही नहुँदा पनि दुर्गा प्रसाईं हुँदाखेरि काफी हुन्थ्यो कि काङ्ग्रेस कार्यकर्तालाई, एमालेको कार्यकर्तालाई, अरूलाई होइन। उनीहरू माओवादीको साथीहरू मसँग आइपुग्थे। अब त उनीहरू कस्तो भयो भनेदेखि मेची अञ्चलमा चाहिँ मैले यता एमालेमा आइसकेपछि लगभग लगभग सायद अब माओवादी खोज्नु पर्ला त्यहाँ, त्यो स्थिति हो।
अहिले माओवादीमा भूकम्प गयो, दुर्गा प्रसाईले माओवादी छोड्दाखेरि भन्ने चर्चाहरू पनि भयो, मैले एकछिन अगाडि पनि भने होइन। खास तपाईँले माओवादी छाडेर चाहिँ एकदमै भूमिका नबाँधेर भन्नुपर्दाखेरि माओवादी छाडेर एमालेलाई साथ दिनुको कारण भनौँ या मुख्य कारण चाहिँ प्रचण्डलाई छाड्नुको कारण चाहिँ के थियो?
प्रचण्डलाई छाड्नुको कारण दुईटा कारण हो, मुख्य दुईटा कारण हो। एउटा कारण के हो भन्दाखेरि प्रचण्डले जुन जनयुद्ध बिर्सिनुभयो, प्रचण्डले जनयुद्ध समाप्त पार्नुभयो, कुरो बुझ्नु होइन। कसरी समाप्त पार्नुभयो भन्दाखेरि जसले जनयुद्ध देखेन, जसले जनआन्दोलन देखेन, त्यस्ता मान्छेहरूलाई हाबी बनाउनु भयो, कुरो बुझ्नुभयो। ती मान्छेहरूको इसारामा चाहिँ उनीहरूलाई त मेहनतै छैन, उनीहरू सैनिक हिरासत बसेनन्, उनीहरूले दुःखै गरेनन् नि होइन। पार्टी एकीकरण गर्ने नाममा नि उहाँले हरेक नन्नी भिरङ्गी भन्छ नि त्यस्तो मान्छे ल्याएर हाल्नुभयो क्या पार्टीभित्र, कुरो बुझ्नु भएन। र हामी जस्तो सैनिक हिरासत बसेको नि त म 6 महिना प्रचण्डको अनुहार नदेखिकन, म अहिले पनि भन्दैछु, म त्यस्तो मान्छेले मैले आज आएर त्याग्नु पऱ्यो 20 वर्ष पछाडि, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि उहाँले जनयुद्ध बिर्सिनु भयो, हिजोका दुःख बिर्सिनु भयो, हिजो जङ्गलमा बसेका कुरा बिर्सिनु भयो, हिजो हरेक जनताहरूका घरमा गएर मकै खाएको कुरो बिर्सिनु भयो, ती दुःख गरेको कुरो बिर्सिनु भयो। मैले देख्दैछु त हिजो प्रचण्डले बोलिराख्नु भएको छ, मलाई कता आत्महत्या, कोही जय सिंहको कता फिल्मको कुरा, माटो उठाएर चाहिँ आमा भनेको कुरो छ नि, त्यो उहाँले अहिले सम्झिनुहुन्छ। त्यो अगाडि ताली बजाउने मान्छे त्यतिखेरका मान्छे छन् त छैनन् नि त। त्यतिखेरका मान्छेलाई त 2 लाख 3 लाख दिएर सबै निस्किसके। त्यो हलमा अहिले ताली बजाउने मान्छे त नि सबै नयाँ मान्छे छन् नि। ती 20 वर्ष अगाडि जनयुद्ध गर्ने, लडाइँ गर्ने मान्छे छन्, ती युवाहरू छन्, अहिले छैनन् नि। थियो नि दुर्गा प्रसाईं छोड्यो। के हो खास भन्दाखेरि उहाँले सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि 2000, म तपाईँलाई कहाँ लान्छु भने 2052 सालमा शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्थ्यो। बाबुराम भट्टराई 40 बुधे 40 सूत्रीय माग लिएर सिंहदरबार जानुभयो शेरबहादुर देउपालाई भेट्न। शेरबहादुर देउपाले त्यो भेटै दिनु भएन। त्यस पछाडि 40 सूत्रीय मागलाई नै टेकेर उहाँहरूले 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गर्नुभयो, एउटा सूत्री पड्काएर, त्यहाँबाट सुरु गर्नुभयो एउटा मास्टर मारेर। त्यो जनयुद्ध आउँदै गर्दाखेरि 52 सालदेखि सुरु भएको जनयुद्ध 57 सालसम्म आउँदाखेरि 58 सालसम्म आउँदा धेरै मान्छेहरूको रगत बगिसकेको थियो, कमसेकम पनि 7-8 हजार मान्छेको रगत बगिसकेको थियो। त्यतिखेर फेरि शेरबहादुर देउपा नै प्रधानमन्त्री हुनुहुन्थ्यो। शेरबहादुर देउपाले फेरि बाबुराम भट्टराई र प्रचण्डलाई 50-50 लाख मूल्य के भनेदेखि टाउको मूल्य राख्नु भएको थियो, हो कि होइन भन्नुहोस् त। यो संसदीय व्यवस्था ठिक हुँदैन भनेर उहाँहरूले 52 सालदेखि जनयुद्ध सुरु गर्नुभयो। 58 सालमा आएर शेरबहादुर देउपाले नै तपाईँको चाहिँ नि 50 लाख मूल्य तोक्नुभयो, 50-50 लाख होइन। 64-65मा आएर जनआन्दोलन, जनयुद्ध पनि सिद्धियो, जनआन्दोलन पनि भयो होइन। अहिले आएर 78 सालमा आएर त्यही शेरबहादुर देउपा ठिक रहेछ भनेर चाहिँ नि उहाँले गठबन्धन गर्नुहुन्छ भनेदेखि नि उहाँलाई कसरी मान्नु लु भन्नुहोस् त तपाईँले। भनेपछि जनयुद्ध सकियो कि सकिएन? त्यही शेरबहादुर देउपाकै कारणले जनयुद्ध सुरु भएको, 17,000 मान्छेको कत्ल्याम भयो, 17,000 मान्छेले रगत बगाए। त्यो मात्रै भएको छैन नि, 50-55 हजार मान्छे त घाइते छन्, कसैका आँखा छैनन्, कसैका घाँटीमा पुवाल छन्, कसैका पेटमा गोली छन् अहिले, हो कि कसैका हात छैनन्, कसैका खुट्टा छैनन्, कसैका मेरुदण्ड भाँचिएर ओछ्यानमै दिसा पिसाब गरेर बसेका छन्। त्यो स्थिति हो नि त। त्यो किन गराइयो? जनयुद्ध त सिद्धियो त, जनयुद्ध ल्याएर होइन त शेरबहादुर देउपालाई बुझाइयो त, बुझाइयो त। अनि एउटा कुरा त्यो, यो कुरा प्रष्ट हुँदा हुन्छ जनताहरूले, आम पपुलेसनले यो कुरा, पब्लिकले यो कुरामा बुझ्दा हुन्छ। मेरो कुरा त्यही हो होइन।
त्यो कारणले चाहिँ तपाईँले प्रचण्ड छोड्नुको कारण चाहिँ त्यो हो?
एउटा कारण त्यो, किन मेरो इथिक्स छ नि त, मैले त विकासको लागि पो राजनीति गरेको त, विकासको लागि म सैनिक हिरासत बसेको नि त। यो परिवर्तन हुन्छ, गरिबले सुख पाउँछन्, यो देशमा राम्रो काम हुन्छ, काया पलट हुन्छ भनेर उहाँहरूको नारामा लागेर गरेको हो कि होइन? काया पलट त उहाँहरूको परिवारलाई भयो। तपाईँले एउटा कुरो मान्नु न, एउटा सिम्पल जन्डिस जस्तो रोग लाग्दाखेरि अहिले तपाईँको समाचारमा लेखाएको छ त, वर्षमान पुन अनन्त चाहिँ समिति बेस हस्पिटलमा हुनुहुन्छ ब्याङ्कक भनेर चाहिँ नि भन्नुहुन्छ त। उहाँको हैसियत त ब्याङ्कक हस्पिटलमा गएर औषधि गर्ने, उपचार गर्ने हैसियत होइन नि त। त्यो रुकुम रोल्पाका जनतालाई जुन हिसाबले ढाँटेर उहाँहरू आउनु भएको छ नि, फुलीमा सुकेका सिगानका पाप्रा छन्, फाटेका चोली, फाटेका सुरुवाल, त्यही गरेर दबाई गर्न आउनु भएको हो त। ल तपाईँ भन्नुहोस् त, गाडी चढ्न आउनु भएको हो त यहाँ? त्यही गरेर पचासौँ हजार मान्छे घाइते बनाएर 17,000 मान्छेलाई कत्ल्याम गरेर मराएर यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? अहिले आएर उहाँहरू के भन्नुहुँदैछ? अब सुसाइड गर्ने दिन आयो। सुसाइड पनि स्ट्यान्डर्ड सुसाइड हुन्छ। लडाइँ लड्नु पर्यो, एमालेसँग भिड्नु पर्यो। को एमालेसँग को भिड्ने? जस्तो एमालेसँग को भिड्ने? यही हो उहाँले बोल्ने, यही हो प्रचण्ड जस्तो मान्छेले भिड्ने। उहाँको मानसिकता किन यति तल गिरेको छ? जनयुद्ध हाँकेको नेता किन उहाँ यस्तो आँतिनु भएको छ भन्दाखेरि हिजो उहाँलाई साथ दिने मान्छे, फियर फियर मान्छे, दुर्गा प्रसाईहरू जस्ता मान्छेले अब छोडे उहाँको साथ। प्योर माओवादीहरूले साथ छोडे, नक्कली माओवादीहरू उहाँका पछाडि लागेका छन्। कुरो बुझ्नु भएन? जसले जनयुद्ध देखेको छैन, जसले जनआन्दोलन देखेको छैन, जो ढोङ्गीहरू छन् नि, गेटमा धेरै कुरा लेखेर बस्ने ढोङ्गीहरू, ढोङ्गीहरूले खाए प्रचण्डलाई। मैले भनिदिएको छु त, नारायणकाजी श्रेष्ठ र गिरिराज मणि पोखरेल लगायतको टिमले माओवादी पार्टी खाएनछ भनेदेखि नि र प्रचण्डको हत्या गराएनछन् भने मलाई भन्नु होला। ल
तपाईँ कसरी किन यसरी ठोकुवाका साथ भन्न सक्नुहुन्छ भन्नु त?
होइन होइन
प्रचण्डले त अस्ति तपाईँले भन्नुभयो नि, जसरी प्रचण्डले त्यही भनौँ न सभामा, त्यही सम्मेलनमा पनि सम्बोधन गर्दै भन्नुभएको छ, अहिले मैले उत्तराधिकारी घोषणा गर्ने बेला भइसकेको छैन जस्ता विषयमा पनि बोल्नुभएको छ उहाँ, होइन? तपाईँले अहिले यस्तो किसिमको कुराहरू बोल्दै जाँदाखेरि राजनीतिमा अर्को तरङ्ग मच्चिन सक्ने अवस्था हुन्छ। तपाईँले कसरी?
होइन होइन, त्यस्तो छ, यस्तै छ। किन भन्नु न, नारायण काजीहरूले त पार्टी बनाएको होइन नि त। ऊ पातलो मसाल, मोटो मसाल, हिजो 36 सालसम्म काङ्ग्रेस हो नि त। ऊ एकदम ढोङ्गी नेता हो भन्ने कुरो थाहा छ नि सबैलाई, हो? ढोङ्गी नेता हो भन्ने कुरो थाहा छ नि, थाहा छ होइन? सबैलाई थाहा छ नि। तपाईँले के बुझ्नुहोस् भने यो त जनयुद्ध लडेर चाहिँ यो पार्टी बनाउन, जस्तो एमाले जस्तो पार्टी बनाउन, माओवादी जस्तो पार्टी बनाउन त गाह्रो थियो नि त। अब उहाँले बिस्तारो बिस्तारो के गर्नुहुन्छ भने सानो बनाउँदै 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 प्रचण्डहरूलाई पनि त्यहाँबाट कि त सिद्ध्याउने, प्रचण्ड त सिद्धिनु पऱ्यो नि त, प्रचण्ड नसिद्धिकन त ऊ हुँदैन, ऊ त सेकेन्ड म्यान भइसक्यो अहिले नारायणकाजी श्रेष्ठ सेकेन्ड म्यान भयो कि भएन? त्यसले गर्दाखेरि अब प्रचण्डलाई त पल पलमा उहाँकै नेता, उहाँको उत्तराधिकारी लिने खालका नेता चाहिँ खोइ त, उहाँको उत्तराधिकारी लिने नेता खोइ त, त्यो पनि छैन। अनि सानो बनाएर सानो घेराबन्दीमा उहाँहरू बाँच्नुहुन्छ, बाँच्ने नेता हुनु, उनीहरू विकास गर्ने होइन। तपाईँले के बुझ्नुहोस् भने हामी जस्तो मान्छे, जस्तो मैले भने नि, हामी जस्तो मान्छेले प्रचण्डलाई रुँदै आज साथ छोड्नु पर्यो। हामीले खुसीले साथ छोडेको होइन नि, दुःखले साथ छोडेको, किनभने त्यहाँ हुँदैन है। अब किन भन्नु न तपाईँको,
किन भन्नुहोस् न?
अब म नारायणकाजीकै कुरा गर्ने हो भने, कुरा गर्ने भनेदेखि नारायणकाजीले मलाई तपाईँको चाहिँ नि गिरिराजमणि शिक्षा मन्त्री भएको बेलामा मैले एफिलिएसन पाउनुपर्ने होइन, चिकित्सा शिक्षा विधेयकबाट ऐन पास भएको हो कि होइन? श्रीकृष्ण गिरी नारायणकाजीको मान्छे हो, कन्फर्म हो, नारायणकाजीको कोटाबाट भएको हो। मेरो एफिलिएसन रोकियो, मलाई पुलिस लगाइयो 20 करोड रुपियाँ घुस मागेकोमा, सबै कुरा लगाइयो, सबै कुरा गरियो है, पुलिस लगाइयो, सबै कुरा हेर्दाखेरि प्रचण्ड एउटा जनयुद्ध लडेर आएको मान्छे, 6-6 महिना सैनिक हिरासत बसेको मान्छे, त्यस्तो मान्छेलाई लखेटिराख्दाखेरि नि म छु म छु मात्रै भनेर बस्छन्, केही गर्दैनन् भने नि त्यस्तो मान्छे तिनीहरूको सङ्गत गरेर केही हुन्छ?
अनि त्यहाँनिर पनि काहीँ न काहीँ तपाईँले अन्तर्वार्ता दिँदै जाँदाखेरि मान्छेको मनमा आउला नि त, उसले दुर्गा प्रसाईले आफ्नो कलेजको एफिलिएसन नपाएर या सम्बन्ध नपाएको कारणले गर्दाखेरि चाहिँ प्रचण्डलाई साथ छोडेको हो भन्ने कुरा पनि आउला नि त होइन?
होइन, आउँदैन, आउँदैन। किनभने अहिले पनि त आएर मैले केपी ओलीबाट एफिलिएसन त पाइनँ नि त, नपाए पनि मैले केपी ओलीलाई त छोडिनँ नि त। कुरो बुझ्नु भएन? किनभने त्यहाँ गलत मान्छे छन्, त्यहाँ गलत। तपाईँलाई एउटा कुरा याद गर्दै जानु होला कि मैले हिजो भने त मेची अञ्चलमा त लगभग लगभग गफ गरेको नि झापा जिल्ला त स्वाइप भयो, जिरो। झापा जिल्ला त माओवादीको नि लगभग लगभग स्विप भयो क्या। को छ झापा? चारजना पाँचजना त हामीले छोडिदिएको, चारजना पाँचजना चाहिँ बिउ चाहिन्छ भनेर छोडिदिएको हो क्या। यो 20 गते त नि धेरै मान्छे आउँदैछन् युवाहरू, युवा पङ्क्ति जति रोक्न खोजे पनि। कुरो बुझ्नु भएन? स्विप भन्छ नि, लगभग लगभग जनयुद्ध झापामा जनयुद्ध सुरु गराएको 58 सालदेखि मैले थियो, मैले छोडिदिएपछि नि अब त्यो अरू त हेर्नुहोस् है, कोही भनौँ न आशाले आएका छन् त, कोही यही पार्टीको नाम बेचेर कोही कोट फेरेका छन्, कोही प्यान्ट फेरेका छन्, यस्ता मान्छेहरू भनेको अर्कै कुरो। तर समग्र देशको विकासको लागि हो भनेदेखि नि यी मान्छेहरूबाट काम लाग्दैन, यो बाटोमा फुल फुल्दैन। तपाईँले यी मान्छेहरूबाट आश नगर्नु, यो देश परिवर्तन हुँदैन यो मान्छेहरूबाट आश नगर्नु। किनभनेदेखि नि दुई हिँड्ने घोडाको चालबाटै बुझिन्छ। यिनीहरू तपाईँको अहिले गठबन्धनको सरकार जुन बनायो नि, यिनीहरूको काम के भयो त भन्दाखेरि अहिले जुन मन्त्रीमण्डल बनाउनु सकेको छैन नम्बर 1 हो, त्यही राजदूत तान्ने, प्रदेश प्रमुख फेर्ने, जम्मा यही होइन काम। त्यहाँदेखि अरू केही आयो त? अनि योबाट विकास हुन्छ? राजनीतिक त विकासको लागि हुनु पऱ्यो नि त। मेरो भनाइ त्यो हो, राजनीतिक विकासको लागि हुनु पऱ्यो, मेरो त्यति हो भनाइ।
अब भनौँ न, यो सबै कुरा गर्दै जाँदाखेरि काहीँ न काहीँ मान्छेहरूले एउटा अर्को कुरा पनि गर्लान्, भोलि प्रचण्ड प्रधानमन्त्री बन्यो भने फेरि दुर्गा प्रसाईं यता प्रचण्ड हुने आउने हो कि, 20 वर्ष मैले साथ दिएँ पार्टी हाम्रो हो भनेर आउने हो कि भन्ने कुराहरू पनि मान्छेमा आम्ना, किनभने पछिल्लो समयको नेपालको राजनीतिक अवस्था हेर्दै जाँदाखेरि काहीँ न काहीँ पदका निमित्त आफ्ना व्यक्तिगत स्वार्थका निमित्त मान्छेहरू लागेको देखिन्छ होइन। त्यस्तो कहिले हुने हो कि भन्ने एउटा आशय शङ्का भनौँ मान्छेले तपाईँमाथि पनि गरेको छन्। सम्भावना कतिको छ तपाईँ फेरि अब फर्केर माओवादीमा आउनका लागि?
म 50 वर्षको भएँ होइन, मलाई मन्त्री हुने आश पनि छैन, मलाई यिनको मन्त्री पनि चाहिँदैन, यिनको सांसद पनि चाहिँदैन, यिनले दिएको एफिलिएसन पनि चाहिँदैन। मैले अस्ति सम्माननीय पूर्व प्रधानमन्त्रीलाई पनि भने, हजुरबुवालाई, केपी ओलीलाई पनि भने, हजुरबुवा अब मलाई एफिलिएसन चाहिँ तपाईँले नदिनुहोस् है भने मैले, तर तपाईँलाई सहयोग गर्छु एमाले। म प्रचण्डको द्वारमा एफिलिएसन पाऊँ भनेर जाँदिनँ मनिकाजी। यो कुरामा तपाईँहरू क्लियर हुनु, सारा जनता क्लियर हुँदा हुन्छ। कुनै पनि हालतमा बरु म सकिएँ भने सकिएँ, म जाँदिनँ। त्यो त राज्यले दिनुपर्ने काम हो नि, राज्यले दिनुपर्ने काम हो। उहाँले दिन सक्नुहुन्थ्यो त हिजो श्रीकृष्ण गिरी श्री प्रचण्डकै र नारायणकाजीकै मान्छे हो नि, हो कि होइन? उहाँकै मान्छे हो त, दिनु पर्थ्यो नि त,
यदि राजनीतिक दलका नेताहरूको मार्फत हुन्थ्यो भने चाहिँ उहाँले दिनुपर्ने थियो।
हुन्थ्यो भने उहाँले दिनु पर्थ्यो नि। तर उहाँहरूबाट पार लाग्दैन। मलाई त आस माया मारेर म आफै अघि बढ्नुपर्छ यो देश बनाउन भनेर राजनीतिमा हिँडेको मान्छे हो। तपाईँले हेर्दै जानुहोस् न, तपाईँले हेर्दै जानुहोस्। अब
हजुर, भनौँ न तपाईँ एउटा व्यापारी मान्छे होइन, तपाईँ राजनीतिज्ञ पनि होइन, जनयुद्ध लड्नुभयो, त्यति बेलाको माहौल त्यस्तै थियो। तपाईँले भनेअनुसार देश परिवर्तन गर्नका निमित्त, देश बनाउनका निमित्त मैले हेरेको, म हिँडेको हो, मैले गरेको हो भनेर भन्नुभयो होइन। अब यता व्यापार सँगसँगै तपाईँ राजनीतिमा पनि सक्रिय रूपमा देखिँदै हुनुहुन्छ। यो प्रथम महाधिवेशनले, विधान महाधिवेशनले तपाईँलाई एमालेमा सक्रिय देखायो। मैले सुरुवातमै भने ओलीपछि जताकतै चर्चा तपाईँको छ, दुर्गा प्रसाईको चर्चा छ भनेर। तपाईँ राजनीतिमा आउन खोज्नुको कारण चाहिँ के हो? ठ्याक्कै जनतालाई क्लियर रूपमा भनिदिनुहोस् न।
होइन, अब राजनीतिकमा म आउनुको कारण के छ भने मैले मेडिकल कलेज, क्यान्सर हस्पिटल ल्याएँ। अब म सुदूरपश्चिममा पनि एउटा क्यान्सर हस्पिटल खोल्दैछु, त्यहाँका जनताको लागि है, फेरि मैले नेताहरूको लागि होइन, नेता पो धनी भए, आज ब्याङ्कक जान थाले, सिङ्गापुर जान थाले। अस्ति झलनाथ खनाल किडनी फेरेर तपाईँको चाहिँ अपोलोबाट आउनुभयो। बाँके बैतडी धनगढी होइन माथि बाजुराका जनता त जान सक्दैनन् नि, क्यान्सरको उपचार गर्न जान सक्दैनन्।
बाजुरा।
त्यही भएर मैले त्यहाँ एउटा त्यहाँका जनताको लागि एउटा हस्पिटल खोल्न खोल्छु, अब म सुरु गर्छु। एउटा त्यो मेरो त्यहाँका जनताको लागि प्रतिबद्धता भयो। र म किन राजनीतिमा आउन खोजेको भने मेरो व्यापार थाम्ने उत्तराधिकारी मेरा छोराछोरी भइसके र व्यापार सँगसँगै राजनीतिक पनि हुन्छ, किनभने विनोद चौधरीले पनि गर्नुभएको छ होइन। किनभने व्यापारलाई मैले त्यत्रो टाइम दिनु पर्दैन, अब 1 घन्टा टाइम दिँदा हुन्छ, अब सिस्टमले गर्ने हो होइन। तर मैले खास किन अब राजनीतिमा आउनु पर्यो भन्दाखेरि यो मुलुकमा विकासको लागि राजनीति गर्नलाई हो, राजनीतिको लागि राजनीति गर्नलाई होइन, विकासको लागि राजनीति गर्नको लागि चाहिँ आउनुपर्ने हो क्या। अब हामी जस्ता युवा बढ्नुपर्छ, वैकल्पिक शक्तिबाट हामी युवाहरू निस्किनुपर्छ क्या। कुरा बुझ्नु भएन?
हजुर।
वैकल्पिक शक्तिको रूपमा निस्किनै पर्छ।
जस्तो भनौँ न, कुरा गर्दै जाँदा तपाईँले विनोद चौधरीको उदाहरण दिनुभयो, केही समय अगाडि मात्र काङ्ग्रेसबाट चाहिँ अहिले स्वास्थ्य राज्य मन्त्री बन्नुभएको छ होइन?
उमेश शर्मा हुनुभयो।
हजुर हजुर, जस्तै उहाँहरूलाई देखेर काहीँ न काहीँ म पनि त्यहाँ पुग्न सक्छु कि, म पनि त्यहाँ गर्न सक्छु कि, म त्यहाँसम्म पुग्न सक्छु भन्ने एउटा व्यक्तिगत स्वार्थ सबैको काहीँ न काहीँ राजनीति गर्ने भइसकेपछि राजनीति दलका नेताहरूप्रति हुन्छ पनि होइन? त्यो स्वार्थका निमित्त त होइन कतै दुर्गा प्रसाईं आएको भन्ने पनि हुन्छ नि।
होइन होइन होइन, म त्यसरी समानुपातिकबाट जाने पनि होइन। अहिले मलाई चाहिँदैन समानुपातिकको सिट। म जनताको मन जितेर आउँछु। मैले भने त अरूको 1000 मत आउँदाखेरि नि मेरो 15,000 मत आउनु पर्यो, जनताको मनमा बस्नु पर्यो, नेपालभरिका जनताको मनमा नि दुर्गा प्रसाईं छाउनु पर्यो। अनि मन जनताको मन जितेर नि अनि मत लिएर आउनु पर्यो। त्यो मतले काम गर्छ, त्यो मान्छेले काम गर्छ। म चाहिँ यस्तो समानुपातिक पैसा दिएर त्यो गरेर म आउँदिनँ, म त्यसरी आउने मान्छे होइन।
भोलि केपी ओलीले टिकट दिनु भएन भनौँ या मानौ एमाले टिकट दिएन, अब त चुनावी माहौल पनि बिस्तारै सिर्जना हुने बेला भइसक्यो होइन, दिनु भएन भने दुर्गा प्रसाईं कतै फेरि पहिला टोपबहादुर रायमाझी फर्किएको जसरी नै माओवादीमा फर्किने त होइन भन्ने कुराहरू आइरहेको आउन पनि सक्छ, शङ्का पनि लाग्न सक्छ। त्यस्तो भयो भने के हुन्छ?
राजनीतिक मेरो पेसा होइन नि, मेरो पेसा त छँदैछ नि। यहाँ सुन्नु न, मेरो आफ्नो गाडी छ, आफ्ना व्यापार व्यवसाय छन्, आफ्ना सबै छन् नि त। राजनीतिक मेरो व्यवसाय होइन। तपाईँले यो सबैभन्दा कुरो बुझ्नुहोस् मनिकाजी, राजनीतिक मेरो व्यवसाय होइन, म जाँदिनँ। ठिक छ, मलाई हजुरबुवाले टिकट दिनु भएन, एमाले टिकट दिएन, अरूलाई दियो भने मलाई कुनै आपत्तिको कुरो होइन। मैले यहाँ सांसद देखेको छुइनँ, यहाँको मन्त्रीको हालत देखेको छुइनँ, म त्योबाट टाढा त छुइनँ नि, अछुतो त छुइनँ नि त। त्यसले गर्दाखेरि म नेपालमा नचिनिएको मान्छे होइन, चिनिएकै मान्छे हुँ होइन। तर तपाईँले के बुझ्नुहोस् भने मलाई टिकट दिनु भएन भने म चित्त दुःख, मैले एफिलिएसन नदिँदा त म हजुरबुवासँग गएँ भने म भोलि टिकट, मलाई टिकट चाहिएको छैन। तर उहाँहरूले पनि बुझ्नुहुन्छ होला कस्तो मान्छे चाहिन्छ अब मुलुकमा भनेर, त्यो हो कुरो। तर त्यसरी यताउता गरेर दुईवटा चरित्र चाहिँ गरिँदैन। मन्त्री पाइनँ भने नजाने, सांसद पाइनँ भने त छोड्ने, त्यो चाहिँ मबाट हुँदैन। यो कुमाईको छोरो हो कि आठराईको पानी खाएको कुमाईको छोरो, यो यति साह्रो गति छाडा काम चाहिँ गरिँदैन।
हजुर, जस्तो भनौँ न अहिले पछिल्लो समय जुन भनौँ माधव नेपाल समूह लगायतका या भनौँ माधव नेपाल जस्ता शीर्ष नेताहरू चाहिँ एमाले पार्टीबाट छुटिएर अलग भएर नयाँ पार्टी दर्ता गराउनु भएको छ होइन, तपाईँलाई के लाग्छ एमाले पार्टी माधव नेपालले छोड्नु, तपाईँ राजनीतिमा धेरै नजिक हुनुहुन्छ होइन, तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के हो, किन एमाले पार्टीबाट माधव नेपाल अलग हुनुभयो, के छ यो भित्री षड्यन्त्र, तपाईँ राजनीति नजिकबाट देखेको भएर चाहिँ भन्न खोजेको?
तपाईँलाई म दुईवटा कुरा हो क्या, एउटा उहाँहरू नेता नै होइन, कुरो बुझ्नुभयो कि नेता नै होइन रहेछ। नेता भएको भए यस्तो गर्दैन थियो, पार्टी फुटाउने अनि पदको लागि उता जाने। उहाँले एउटा कुरो थाहा छ, प्रचण्ड जस्तो मान्छेलाई सिद्ध्याइदिनु भयो नि, उचाले केही उचालेको उचालेकै उचालेको भरमा लगेर सिद्ध्याइदिनु भयो नि त।
तर फेरि भन्छन् नि मान्छेले प्रचण्डले चाहिँ एमाले सिद्ध्याएको, त्यही भएर माधव नेपाल फुटेको हो भनेर।
होइन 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 होइन, प्रचण्डले एमाले सिद्ध्याएको होइन, त्यो कुरा चाहिँ बोल्नु हुँदैन, त्यो चाहिँ अपराध लाग्छ होइन। मलाई पनि थाहा छ त्यो कुरा चाहिँ, किनभने मैले उहाँलाई छोडेँ भनेर उहाँका राम्रा कुरा चाहिँ नगर्ने कुरा होइन। प्रचण्ड भनेको 21औँ शताब्दीमा जनयुद्धको परिकल्पना गरेर सेना निर्माण गर्ने मान्छे हुन् र देशमा गणतन्त्र ल्याउने मान्छे प्रचण्ड हुन्, यो कुरा मान्नुपर्छ। तर उहाँलाई बिगार्ने मान्छे भनेको नारायणकाजी श्रेष्ठ र तपाईँको खास नारायणकाजी श्रेष्ठ र माधव कुमार नेपाल हुन्। माधव कुमार नेपालको मकसद पुरा भयो, उसलाई पार्टी फुटाउनु त्यो ऊ गए सानो झुन्डा लिएर, कुरा बुझ्नु भएन। नारायणकाजीको के चाहना के हो भन्दाखेरि नि त्यो त आम माओवादीले बुझ्दा हुन्छ मनिकाजी, यता हेर्नुहोस्, आम जनताले बुझ्दा हुन्छ।
हजुर।
तपाईँले अबको अबको इलेक्सनमा थाहा पाइहाल्छ नि। ल नेता चुनिने भने एउटा काम गरौँ न, नेपालबाट नि मलाई जुनसुकै ठाउँबाट टिकट दिनु त म जितेर देखाइदिन्छु, नेपालको जुनसुकै ठाउँबाट। त्यो हिम्मत भएको मान्छे हुनु पऱ्यो नि। साँच्ची जनताको मन जितेको मान्छेले नि ठाउँ खोज्दै हिँड्नु पर्दैन क्या, कहिले यताबाट उठ्ने, कहिले उहाँबाट उठ्ने, कहिले उहाँबाट उठ्ने पर्दैन। राम्रो काम गरेको छ र नि जनतालाई खुसी हुने काम गरेको छ या गर्न खोजेको छ। जस्तो मैले काम त गरेको छैन, सुन्नुहोस् न, तर यसले गर्न खोजेको मान्छेहरू चाहिँ यो बोल्दा सत्य बोल्दो रहेछ भन्ने त अहिले प्रमाणित भयो नि त। मैले बोलेको कुरा त प्रमाणित हुन थाल्यो नि त, मैले भनेको कुरा त पुग्दैछ नि त, पुग्दैछ नि त। त्यसले गर्दाखेरि तपाईँको अबको राजनीतिक नि यिनीहरूले जुन पहिला सोचे जस्तो राजनीतिक छैन, उनीहरूलाई नै छैन। 46 सालदेखि 78 सालसम्म नि आउँदाखेरि नि यहाँका जनताले के पाए? केवल जनताको नेताको ढटाइदेखि बाहेक अरू के पाए? अब ढाँट्ने नेता हामीलाई चाहिएको छैन, अब काम गर्ने नेता चाहिएको छ। र काम गर्ने नेता चाहिएको छ भने हामी जस्ता युवालाई अब साथ दिनुपर्छ, आम पब्लिकले साथ दिनुपर्छ। अब फेसबुकमा उसमा मुख छाड्ने होइन, पत्रिकाले पनि साथ दिनु पर्यो, पत्रकारहरूले पनि साथ दिनु पर्यो काम गर्नको लागि। लिक्वान जस्तो मान्छेको जन्म हुनुपर्छ अब यो ठाउँमा। मैले प्रचण्ड र केपी ओलीज्यूलाई के भनेको थियो भन्दाखेरि मेरो स्वास्थ्य महोत्सवमा तपाईँहरू लिक्वानको जस्तो भएर चाहिँ काम गर्नुहोस्, तपाईँका हरेक जनताले मूल घर गेट ढोकामा तपाईँहरूका फोटा टाँसुन् भनेको थियो। अहिले उहाँहरूलाई मुख छाड्छन्, मुख छाड्छन्, उहाँहरूका फोटा देखे पनि थुक्छन्। त्यस्तो स्थिति सिर्जना गरेको छ उहाँहरूले। राम्रो काम गरेर हो, तकमा चाहिने उहाँहरूलाई, ती शहीद परिवारलाई दिनु नि तकमा, ती घाइते परिवारलाई तकमा दिनु, आफ्नै परिवारलाई सबै कुरा दिनुपर्छ। माधव कुमार नेपालको बुवा मरेर गएको आज 5 वर्ष भयो, 6 वर्ष भयो, तकमा चाहियो? किन चाहियो? जस्तो प्रचण्डको श्रीमती भनेको, प्रचण्डको श्रीमतीलाई तकमा चाहिन्छ? त्यसै प्रचण्डको श्रीमती नि त्यो तकमा चाहिँ एउटा शहीद परिवारलाई, एउटा चाहिँ टाउकोमा गोली भएको परिवारलाई दिनु नि। यो देशलाई यो ठाउँसम्म गणतन्त्र ल्याउने यो परिवारको यो योगदान छ भनेर योगदान बापत दिने होइन तकमा, कि तकमा जसलाई पनि बाँड्ने हो? त्यसो त तकमा रत्नपाकमा बसेर बाँड्दा भइहाल्यो नि, त्यहाँ मेडल पाइहाल्छ, किनेर खुरुखुरु बाँड्दा भएन। त्यो तकमाको कुनै, त्यो तकमा लिन जाने मान्छेलाई, मलाई त हो भने त त्यस्तो तकमै चाहिएन, मलाई त यस्तो तकमै चाहिएन, तर ती लिने मान्छेलाई पनि लाज हुनुपर्ने क्या कुरा त्यो हो है मोनिकाजी।
प्रचण्डजीले खुलेआम ओलीजीलाई गाली गर्दै हुनुहुन्छ, एमाले सिद्ध्याउन लागेको जस्तो भाषणहरू पनि गर्दै हुनुहुन्छ। के छ, सक्नुहुन्छ? सम्भावना छ प्रचण्डजीले एमाले सिद्ध्याउन सक्ने सम्भावना के छ?
प्रचण्डले एमाले कहाँबाट सिद्ध्याउन, कसरी सिद्धिन्छ? प्रचण्डलाई म एउटा सुझाव चाहिँ के दिन्छु भने, मैले भने त मेरो आदर्श पुरुष हुन्, यसरी सुसाइड गर्ने कुरा पनि नगर्नु, हतोत्साहित भएको मनसाय भएको कुरा पनि नगर्नु होइन। अब एउटा काम के गर्नु भने नि, जहाँ गएर बिग्रेको छ नि त्यहाँबाट सुधार्नु।
जस्तै कहाँबाट बिग्रियो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
उहाँले पार्टी एकीकरण गर्ने नाममा नि नन्नी भिरङ्गीहरू ल्याउनु हो नि, फर्स्ट त्यहाँबाट चाहिँ किक आउट गर्नुहोस् त, त्यहीँबाट सुध्रिन्छ, त्यहीँबाट सुध्रिन्छ, त्यहीँबाट सुध्रिन्छ, नभए हुँदैन। उहाँलाई कसैले पनि साथ दिँदैन। यो कुरा तपाईँ एउटा कुरो याद गर्नुहोस् कि उहाँलाई कसैले पनि साथ दिँदैन। मेची अञ्चलमा त त्यो एक दुईजनाले यसो पैसा कमाउने, यसो हिजो पैसा कमायो होला नि एक दुई चारजना नेता, ती बलिया भए होइन। त्यहाँदेखि उता त नि यता हेर्नु न, माओवादी भनेपछि थुक्छन्, त्यो स्थिति छ मेची अञ्चलमा। पूर्वको टावर भनेर तपाईँले जुन यो पत्रीहरूकाहरूमा आयो नि, हो टावरै हो दुर्गा प्रसाईं भनेको। ढल्यो क्या, टावर ढल्यो क्या, टावरको कनेक्सन टुट्यो क्या। अब टावरको कनेक्सन टुटेपछि हवाईजहाजको के हुन्छ स्थिति? अर्को टावर बन्नु पऱ्यो, तर अर्को टावर त्यो लेभलको टावर बनाउन सक्छ नि त अब मेची अञ्चलमा? सम्भव छ त? कोही आउँछ त? कोही आउँछ ल भन्नुहोस् न, आउँदैन नि। हो, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हतपति मान्छे पाइँदैन, खेलाची गर्नु हुँदैन क्या मान्छेलाई। जस्तो दुर्गा प्रसाईं प्रचण्डले गुमाउनु भनेको नि यो पार्टीभित्रबाट नि, मैले भने त त्यहीँ लेखेको रहेछ त राजनीतिक विश्लेषकहरूले भनेको, बादल गुमाए जस्तो होइन। बादलहरू त अब लगभग लगभग फेज आउट हुन आँटेका नेताहरू हुन्, हो कि नि? लगभग 70 क्रस गर्न आँटिसके। तर दुर्गा प्रसाईहरू भनेको त 50 वर्षका मान्छे हुन्, अबको भविष्यका लागि काम गर्ने मान्छे हुन्।
अब बादलहरूले अब 5-6 वर्ष काम गर्थ्यो भने हामी त अरू 20 वर्ष काम गर्ने मान्छे थियौँ क्या। तर अध्यक्षले बुझ्नु भएन कहिले। अध्यक्षलाई जहिले गएर हामीले भन्यौँ तपाईँ केपी ओलीलाई नछोड्नुहोस्, यो माधव कुमार नेपाल र नारायणकाजीको तालमा तपाईँ नलाग्नुहोस्, बरु चैतमै महाधिवेशन हुँदैन भने बरु मङ्सिरमा महाधिवेशन गरौँ भनेर भन्नुहोस्। अहिले पनि म के भन्दैछु भने मैले अहिले पनि हजुरबुवासँग डेली कुरा गर्छु, प्रचण्डलाई मिलाउँ हो हजुरबुवा भनेर भन्छ, जा कुरा गर्न त भनेर भन्नुहुन्छ। कुरा गर भाइ, तर अब पहिलाको जस्तो त हुँदैन भन्नुहुन्छ, पार लाग्दैन। अब उहाँले एक दिन आएर मैले एमालेमै विलय नहुने किन उपाय छैन, कम्युनिस्टहरू एक ठाउँमा आउने भने आइसके त, अब त कम्युनिस्टहरू प्योर कम्युनिस्टहरू आइसके, त्यो तपाईँको उ गर्नेहरू अब दुई चारजना बाहिर बाटोमा हुन्छन्, एक दुईवटा सिट बाहिर बाटोमा भएर केही फरक पर्दैन।
तपाईँले यस्तो पार्टीमा लाई साथ दिनुभयो भनौँ या यस्तो पार्टीमा अहिले तपाईँ हुनुहुन्छ जुन पार्टीले दुई दुई पटक संसद विघटन गर्यो, तपाईँलाई आफै पनि राम्रोसँग थाहा छ र अन्य धेरै कुराहरू यो पार्टीभित्र भयो, आन्तरिक द्वन्द्व, संसद विघटन भएपछि नेपालको राजनीतिक एउटा कायापलट नै भयो होइन, विभिन्न घटनाक्रमहरू घट्यो। तपाईँलाई के लाग्छ यो पार्टीले तपाईँलाई झन् अगाडि बढाउँछ? तपाईँले जुन सपना, जुन जस्तो तपाईँको दृष्टिकोण छ, जुन तपाईँले देख्नुभएको छ, त्यो सपना दृष्टिकोणको हिसाबले चल्नका निमित्त यो पार्टीले तपाईँलाई साथ दिन्छ?
होइन होइन, यस्तो छ, यो पार्टीले मलाई अगाडि बढाउँछ भनेर म आएको होइन यो पार्टीमा, कुरो बुझ्नु होइन। यो पार्टीमा
तपाईँको आशय त यही हो नि त, यो पार्टीमा लागेर बरु म देश नै बनाउँछु, देशलाई राम्रो गर्छु भन्ने।
होइन, यो पार्टीमा यस्तो छ, यो पार्टीमा लागेर हिजो प्रचण्डसँग पनि त प्रचण्डलाई नदेखिकन पनि त जनयुद्ध लडियो नि त, लाग्यो नि त होइन, किनभने यो देशले मुहार फेर्छ भनेर पनि लागेको। तर यसमा करेक्सन गर्ने ठाउँ छ भनेर लागेको छैन भने त आफ्नो छँदैछ नि, आफू आफ्नो बाटो आफ्नो काम छँदैछ नि गर्ने, त्यसमा कुनै आपत्तिको कुरो होइन।
हजुर, जस्तो भनौँ तपाईँ एमाले पार्टीकै सूर्य चिन्ह लिएर भोट माग्न जाँदा जनताले भोट दिन्छन्, विश्वास गर्छन् जस्तो लाग्छ?
किनभने
के छ त्यो मैले समग्र रूपमा बुझ्न खोजेको, तपाईँको निर्वाचन क्षेत्र भनौँ या तपाईँले अब यदि चुनाव लड्नुभयो भने त्यो क्षेत्रका मान्छेले एमालेलाई विश्वास गर्छन्?
त्यो त गर्छन्
आधार के के त एमालेलाई विश्वास गर्ने?
होइन होइन, आधार त के छ भने अहिले देखिसक्यो त, तपाईँको शेरबहादुर देउवाले अहिलेसम्म किन मन्त्रीमण्डल बनाउन सकेनन् त? उहाँहरूले डङ्गा हाकेको होइन त प्रतिगमन गर्यो भनेर, प्रतिगमन त सर्वोच्च अदालतले गर्थ्यो, किनभने जनादेशबाट आएको सरकार फ्याँकेर परमादेश दिएर 24-28 घन्टाभित्रको टाइम तोकेर जुन गरेको छ नि, खोइ त यो सरकारले पनि के के गर्नुपर्ने, 3 महिना भयो त मन्त्रीमण्डल बनाउन सक्यो सकेन, अहिले आएर मन्त्रीमण्डल बनाएर यसले चैतमा चुनाव गराउँछ क्या, चैतमा चुनाव नगराइकन यो तपाईँको चाहिँ नि काङ्ग्रेस पनि सिद्धिन्छ। अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने माधव कुमार नेपालले कसलाई सिद्ध्याउनु भयो भने प्रचण्डलाई पनि सिद्ध्याउनु भयो। अहिले आएर गगन थापाहरू बोल्न थाले कि थालेन, एक्लै जानुपर्छ भनेर यिनीहरूसँग गठबन्धनमा जान्छ। यिनीहरूको वर्ग शत्रु भनेको नि कम्युनिस्टहरूको वर्ग शत्रु भनेको को हो भन्दा काङ्ग्रेस हो नि जहिले पनि। अनि काङ्ग्रेस के गठबन्धन गर्छ भने त काङ्ग्रेसको सिद्धान्तै सिद्धियो नि, यिनीहरूको सिद्धान्त त सिद्धिसक्यो त, जनयुद्धको सिद्धान्त सिद्धिएन। काङ्ग्रेसलाई लगेर बुझाएपछि काङ्ग्रेसको प्रधानमन्त्री बनाएपछि यिनीहरूले ऊ त जो म कम्युनिस्ट हुँ भनेर माधव कुमार नेपाल र प्रचण्डले भन्नु त बेकार होइन, मेरो त कुरा त्यहाँ हो नि त, बेकार हो नि त। यिनीहरूले त बुझाइसके त लगेर, एउटाले कम्युनिस्ट व्यवस्था बुझाए, एउटाले लगेर जनयुद्ध बुझाइसके हो। उहिले लगेर तपाईँको शेरबहादुरले राजालाई बुझाएको थिएन दरबारमा लगेर प्रजातन्त्र, त्यही त भएको हो नि त। त्यही भएर राजा ऊ भएको होइन, ज्ञानेन्द्र राजा भएकोले हातमा अधिकार लिएको होइन। कुरा बुझ्नुभयो कि भएन? त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भनेदेखि यो कुरामा तपाईँ एउटा कुरो स्पष्ट के धारणा राख्नुहोस् भनेदेखि अब हिन्दू राज्यसहितको देशमा व्यवस्था आउँछ, सङ्घीयता धेर भए सङ्घीयता कम हुनुपर्छ, खर्च कम हुनुपर्छ, देश अब त्यसरी अघि बढ्नुपर्छ।
जस्तो भनौँ न, कुरा हेर्दै जाँदाखेरि तपाईँले कुरा गर्नुभयो, केपी ओलीजीले पनि भन्नुभएको छ प्रचण्डलाई मिला भनेर या भयो भने सम्भावना छ भनेर। तपाईँलाई के लाग्छ अब फेरि प्रचण्ड र ओलीजी एकै ठाउँमा मिल्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ
पहिला पनि त प्रचण्ड आएर प्रचण्ड र केपी ओली नमिलेको थियो भने नि प्रचण्डको लगभग अस्तित्व समाप्त हुन्थ्यो।
या मिल्न दिन्छन्?
यो ठाउँसम्म आउनुभयो, अहिले त हुनुहुन्छ। अबको चुनावमा त प्रचण्डले केपी ओलीसँग गठबन्धन, सत्ता गठबन्धन या सच्चा साधेरै अहिले पनि मौका छ, अहिले पनि 24 घन्टाभित्रमा मिल्न सक्छ। ल अहिले पनि प्रचण्डले दुर्गा प्रसाईलाई बोलाएर ल अन्त केपी ओलीसँग कुरा गर भनेर भन्यो भने रातारात त्यो हुन्छ, दुईजना मिल्ने, सरकार बनाउने, चुनावमा जाने।
अनि फेरि पनि जनता मूर्ख बन्ने?
होइन होइन, मूर्ख नबन्ने, चुनावमा जाने नयाँ एकछिन केपी ओलीलाई कति काम गर्न दिएको रहन्छ नि त।
त्योभन्दा अगाडि त्योभन्दा
अहिले शेरबहादुर देउवाले केही काम गरे त 3 महिना भयो नि त, केही काम गरे त? यी खोपसोप भनेको त पहिल्यै किनिसकेको थिएँ, पैसा पठाइदिएको थिएँ, आउँदैछ। पाइपलाइनमा भएको चिज त पानी, पाइपलाइनमा भएको पानी त झर्छ नि, त्यही झरेको हो, पानी त हालेको छैन नि त।
त्यो पहिला गरेको कुरा न अहिले आउँदैछ। केपी ओलीकै पालामा गरे खोपहरू आउँदैछन्। अहिले 3 महिनामा के चाहिँ भयो त? एकछिन नि, 15 महिनामा 3 महिना गयो, अब 12 महिना होइन, 12 महिना होइन, अब चैतमा चुनाव हुन्छ। चैतमा चुनाव हुँदाखेरि नि यिनीहरूको गठबन्धन हुनुहुन्छ।
के त काङ्ग्रेस यो जुन अहिले गठबन्धनको सरकार छ त्यो मिल्छ त? फेरि मिलेर चुनाव गर्न सक्ने सम्भावना देख्नुहुन्छ के हुन्छ?
काङ्ग्रेस गठबन्धनमा जान सक्, काङ्ग्रेस गठबन्धनमा जान्छ। अब काङ्ग्रेस गठबन्धनमा एमालेसँग कम्युनिस्ट पार्टीसँग गयो भने त कम्युनिस्ट भइगयो नि त, उसले आफ्नो सिद्धान्त गर्छ त, सिद्धान्तको कुरो हुँदैन।
के लाग्छ? पहिला पनि गएकै हो।
होइन, अब राजनीतिक यिनीहरूले त राजनीतिक बुझेनन् नि त, अब सिद्धान्त बुझ्ने मान्छे भर्खर आउँदैछन् नि त, अब बुझाउँदैछन् नि त। गाह्रो छ, गाह्रो, अब गाह्रो छ क्या, अब सबैलाई गाह्रो छ।
अनि माधव नेपाल समूह एमालेमा फर्किन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
माधव कुमार नेपाल त फर्क्यो भने पनि लिँदैनन् माधव कुमार नेपाललाई।
प्रचण्ड फर्क्यो भने चाहिँ लिन सक्ने सम्भावना छ।
प्रचण्ड फर्क्यो भनेदेखि अहिले पनि मिलाउन सकिन्छ। जेसुकै पनि प्रचण्ड भनेको एउटा चाहिँ कसो हो भनेदेखि अहिले आएर हताशका कुरा गर्न थाले, तर उहाँले गणतन्त्र त ल्याएकै हो नि त, अलिकति उचालाइमा लाग्नुभयो नि त, बहुत ठुलो गल्ती गर्नुभयो उहाँले।
कतै न कतै गल्ती ओलीजीबाट पनि भएको हो कि?
होइन, ओलीबाट गल्ती यस्तो हो नि त, ओलीजीबाट गल्ती कस्तो भयो भने तपाईँलाई म क्लियर कुरा भनिदिउँ। उहाँको जब किडनी फेरियो नि, किडनी नफरियो के भयो भन्दाखेरि सबैजनालाई माधव कुमार नेपालले पनि के भन्यो नि, मिलौँ न अहिले जेसुकै होस्, मिलौँ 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 भने। भोलि पर्सि नि केपी ओली मर्नु भएको थियो, त्यो किडनी नफेरेर केपी ओली मर्नु भएको थियो भने के हुन्थ्यो तपाईँलाई थाहा छ भनेपछि? मर्नु भएको थियो भने चाहिँ नि माधव कुमार नेपाल र प्रचण्डको पुरा काटाकाट हुन्थ्यो। यो स्थिति आज हुन्थ्यो जुन अहिले भएको छ नि, त्यो स्थिति प्रचण्ड र माधव कुमार नेपालको हुन्थ्यो। यो सबैको खेलाडी भनेकै माधव कुमार नेपाल हो।
के फाइदा भयो त माधव नेपाललाई?
जब म त त्यो खेलभित्र छु नि त, जब किडनी फेरियो नि, किडनी फेरेर अनि त्यहाँबाट जब हजुरबाउ टिचिङ हस्पिटलबाट आइसकेपछि नि किडनी फेर्न लगिन्जेलसम्म यिनीहरू सबै खुसी थिए, यिनीहरू सबै खुसी थिए। अब डक्टरलाई पनि सोध्थे नि त उनीहरू, के हुन्छ मेडिकल साइन्सले के भन्छ भने दोस्रोपल्ट किडनी फेर्दाखेरि 90% चान्सेस हुँदैन, मर्ने चान्सेस हुन्छ भनेर भनेको थियो। 90% भनेपछि त ओभरअल मऱ्यो भन्ने हुन्छ नि त, तर 10% पनि होइन, 2%ले काम गर्थ्यो हजुरबाउलाई। हजुरबाउको आत्मशक्ति बलियो, हजुरबाउको जुङ्गा काला भएर आए, अनि सबैलाई अब यो चाहिँ केपी ओलीले छोड्दैन भन्ने भयो क्या यिनीहरूलाई। र किडनी फेरिनु नै सबैभन्दा ठुलो द्वन्द्व नै त्यहीँबाट सुरु भएको, अब हाम्रो पालो आउँदैन भनेर।
अब अलिकति तपाईँ दुवैजनाको नजिक हुनुहुन्छ, यता अध्यक्ष केपी ओलीज्यूको पनि यता अध्यक्ष प्रचण्डज्यूको पनि तपाईँ नजिक हुनुहुन्छ, अलिकति उहाँहरूको विश्लेषण गरिदिनुहोस् न त, होइन? के छ अब ओलीजीको, तपाईँले ओलीजीलाई पनि निकट देख्नुभएको छ, यता प्रचण्डजीलाई पनि देख्नुभएको छ, के हुन्छ राजनीतिक भविष्य उहाँहरूको?
होइन, ओली हजुरबुवाको के छ भने एक कुरो छ, एउटा अडान छ। हजुरबुवाका के छन् भने केपी ओलीका कार्यकर्ता छैनन्, फेन छन्। I love you KP बा भन्छन्, है कि होइन, फेन छन्। र उहाँमा एउटा अडिगपन छ, प्रचण्डमा छैन। प्रचण्डमा अडिगपन छैन। प्रचण्ड जतिखेर पनि उहाँ जानुहुन्छ फेरि ब्याक आउनुहुन्छ, उहाँ जानुहुन्छ ब्याक आउनुहुन्छ। उहाँ जानुभएको थिएन र ब्याक मात्रै आउनुभएको थिएन भने नि अस्ति तपाईँ पार्टी अध्यक्ष हुनुहुन्थ्यो, उहाँ विश्राम लिनुहुन्थ्यो। यो प्रधानमन्त्री अब 2 वर्ष कार्यकाल यही 16-17 महिना सकेर उहाँ एउटा चाहिँ एउटा वरिष्ठ एउटा ऊ क्रिएट गरेर उहाँ आनन्दले जीवन बिताउनुहुन्थ्यो क्या, तर यिनीहरूले दिएनन्। आखिर 2 वर्ष पछाडि पनि त उहाँले त छोड्नै पर्छ नि त। उहाँलाई पनि त अहिले उहाँको पार्टीभित्र उहाँलाई पनि त अप्ठ्यारो छ नि त, कोही उम्मेदवार त गतिलो छैन नि त, मैले पार्टी यसलाई जिम्मा लाउँ भन्ने त मैले त सोधेको नि त, पार्टी जिम्मा लाउने मान्छे कोही छ हजुरबुवा तपाईँको भनेर। पहिला त्यतिखेर मेरोमा मार्सी खाएको बेलामा मैले कुरा गर्दाखेरि छैन, दालै हो मलाई सजिलो भनेर भनेको, मलाई भनेको। अहिले पनि मलाई भन्नुहुन्छ। अब त अहिले त अब नयाँ मान्छे क्रिएट गर्नु पऱ्यो, अब जे होला होला, अहिले 5 वर्षमा कोही निस्केला, नभए प्रचण्ड पार्टी अध्यक्ष हुनुहुन्थ्यो। तर सबै बिगारिदिएको माधव कुमार नेपाल र नारायणकाजीले हो।
अब के हुन्छ त? प्रचण्डजी पछिको नारायणकाजी माओवादीमा हुन सक्ने सम्भावना हुन्छ या हुँदैन? प्रचण्डजीले दिनुहुन्छ या दिनुहुँदैन? यो पनि एउटा
प्रचण्ड पछाडि यस्तै छ, प्रचण्ड पछाडिको मान्छे भनेको अब पार्टीभित्र नारायणकाजी श्रेष्ठ नै हो। प्रचण्डले दिए पनि नदिए पनि अरू को छ त, अरू को छ त्यहाँभित्र पनि? अनन्त र वर्षमान पुन र हाम्रो प्रभाकर दाई अहिले अर्थमन्त्री होइन, अर्थमन्त्री के अरे जनार्दन शर्माको काटाकाट छ, कुरो बुझ्नुभयो कि भएन? होइन, प्रचण्डका कुलगुलेहरू जम्मै वर्षमान पुन बसेका छन्।
प्रचण्डलाई त्यति सजिलो कहाँ छ? तर प्रचण्डले एउटा गल्ती के गर्नुभयो भनेदेखि नि, प्रचण्ड हिजो जनयुद्धका घाउ, जनयुद्धका व्यथा नि सबै एमालेसँग मिलिएर आउँदाखेरि सबै केपी ओलीले बोकिदिएको थियो क्या दोष जति। ढाल बनेर चाहिँ नि केपी ओलीले, केपी यो सिङ्गो पार्टीले बोकिदिएको थियो क्या। उहाँले पार्टी हाँकेर जान सक्नु पर्थ्यो क्या, खपेर जानु पर्थ्यो क्या। मैले त के भनेको थिएँ, तपाईँ खप्नुहोस्, अहिले खप्नुहोस् कि केपी ओलीले मुङ्सिरसम्म पुर्याउनुहोस् न, अनि मुङ्सिरमा पनि महाधिवेशन गराएन भने साँच्चै उहाँलाई यी नै आज महाधिवेशनमा भेला भएका कार्यकर्ताले नि केपी ओली फटाएर छ भन्ने वातावरण क्रिएट गर्नुहोस् तपाईँ भन्ने मान्छे म हुँ। तर गरेन। ताते खाउँ जली मरौँ भन्दाखेरि अहिले न प्रधानमन्त्री पाए न केही पाए, अहिले रोइ रोइ हिँडेर हुन्छ। किन रुनु अहिले? कहिले सुसाइड भनेको छ, कहिले फिल्मको कुरो भनेको छ, कहिले तिनीहरूको आँखा निकालिदियो भनेको छ, कुनै कसैका खुट्टा भाँच्छ भनेर भनेको छ। प्रचण्डले त्यस्तो कुरा बोल्नुहुन्छ?
तपाईँ साँच्चै छातीमा हात राखेर भन्नुपर्दाखेरि तपाईँलाई प्रचण्डजीको माया लाग्छ कि लाग्दैन?
म अहिले पनि भन्छु, महाकाशमा मलाई लाग्छ, लाग्छ मलाई माया, किनभने 20 वर्ष सङ्गत गरेको मान्छे हो। ऊ मान्छे सिधा मान्छे नै उनीहरूलाई लगेर सिधै थियो, त्यही भएर त जे पायो त्यही बोलिरहेको छ नि त। उनको मनै स्थिर छैन क्या अहिले। कस्तो खालको कुरा गर्नुहुन्छ केपी ओली? अरे पर्सि 20 गते हाम्रो कार्यक्रम हुँदैछ झापामा, तपाईँ सुभाष कमरेड जानुहुँदैछ, सुभाष नेमाङ होइन? गतिलो मान्छे को छ भन्नुहोस् त अहिले पार्टीभित्र? एउटा गतिलो मान्छे को छ भन्नु न? आश लाग्ने मान्छे को छ? यसो आएर घडाप्प थाम्ने खालको मान्छे को छ हेर्नुहोस् त।
भनेपछि यो राजनीतिक दलका नेताहरूले आफ्नै कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयको राजनीतिक घटनाक्रमहरू दोहोऱ्याइ तेह्राइरहनु भएको हो।
आफ्नै कारणले, आफ्नै कारणले हो। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने मोनिकाजी, अध्यक्ष मान्छे सिधा हुन्, अध्यक्षलाई लगेर भुङ्ग्रामा हाले। बाघ पनि नि धेरै हुडारहरूको बिचमा परेपछि नि बाध्य हुन्छ क्या, हेर्न रूपले चाहिँ बाघ हुन्छ, बोल्दैन, अनि लास्टमा गएर केही गर्न नसकेपछि अनि चिच्याउने कराउने हुन्छ नि, त्यही भएको अहिले प्रचण्डको।
हजुर, तपाईँ केही समय अगाडिदेखि सुदूरपश्चिम दौडामा हुनुहुन्छ, तपाईँ जानुभयो, एकछिन अगाडि पनि तपाईँले भन्नुभयो मैले मेडिकल हब एउटा उता पनि बनाउने कोसिस गर्दैछु भनेर। त्यो बाहेक पनि काहीँ न काहीँ तपाईँ राजनीतिक दौरामा पनि हुनुहुन्छ, अन्य पनि तपाईँका केही कामहरू छन् भन्ने कुराहरू पनि समाचारमा आयो, के हो यथार्थ?
होइन, म पश्चिम गएको कारण त के दुईवटा कुरा हो। एउटा म क्यान्सर हस्पिटल बनाउने हो, अर्को राजनीतिक माहौल कस्तो रहेछ त, त्यहाँका जनता कस्ता रहेछन् होइन, र त्यहाँको माहौल, त्यहाँ चाहिँ जुन स्थिति बुझ्न गएको थिएँ, त्यहाँको माहौल मैले हेर्दाखेरि मैले राम्रो पाएँ। किन नेताहरूसँग त सबै इरिटेट भएका रहेछन् नि त, सबै हेरेँ नि त मैले, त्यहाँ बुझेँ होइन। कुनै नेतालाई पनि पत्याउँदा रहन्छन्। मलाई त कति पनि भन्यो भने तपाईँ आएर भोट जित्नु, चुनाव उठ्नुहोस् भने, त्यति पनि भने होइन। भनेपछि तपाईँले के बुझ्नुहोस् भने धेरै अप्ठ्यारो छ, अब धेरै अप्ठ्यारो छ जुन ढाँट्नेहरूलाई।
यस्तो अप्ठ्यारो हुनुको बावजुद पनि तपाईँ राजनीतितिर लाग्नु भएको छ। अब तपाईँको एजेन्डा के हुन्छ? केही त होला नि आफू राजनीतिमा लागिसकेपछि।
मेरो एजेन्डा भनेको क्लियर कुरा छ, हिन्दू राज्यसहितको होइन, सङ्घीयता कम भएको राज्य हुनुपर्छ, हाम्रा संस्कृतिहरू मर्नु हुँदैन, हाम्रा धर्महरू मर्नु हुँदैन होइन, हिन्दू राज्यसहितको राज्य हुनुपर्छ। मेरो त्यति हो, मेरो एजेन्डा त्यति हो। र मुलुकमा त्यो एजेन्डा मात्रै होइन, मुलुकमा बाटा बन्नु पऱ्यो, पुल बन्नु पऱ्यो, फुलबारी बन्नु पऱ्यो, गरिबहरूले खाना खान पाउनु पऱ्यो, उपचार पाउनु पऱ्यो, शिक्षा दीक्षा सबै पाउनु पऱ्यो। र यसरी युवा युवतीहरूलाई नि 46 सालदेखि यता कति पठाए विदेश, जो काम गर्ने एउटा युवा युवतीहरूलाई चाहिँ वैदेशिक रोजगारमा, त्यो युवा युवतीलाई रोकेर यहीँ काम दिनुपर्छ। मेरो कुरा त्यति हो। रोजगार सिर्जना गर्नु पऱ्यो यो देशमा। सयौँ सयौँ उद्योग धन्दा, कल कारखाना, फ्याक्ट्री, हस्पिटल, मेडिकल कलेजहरू खोल्नु पऱ्यो र बीसौँ लाख मान्छेलाई रोजगार सिर्जना गर्नु पऱ्यो। संसारका मान्छे यहीँ उपचार गर्न, यहीँ खान, यहीँ घुम्न आउने वातावरण बनाउनु पऱ्यो। त्यो को लागि चाहिँ हामी अघि बढ्नुपर्छ अब। र मेरो एजेन्डा पनि त्यही हो, मेरो एजेन्डा भनेको त्यो हो।
समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई।
हस् त, नमस्ते।